नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। चिट्ठा परेको भन्दै सर्वसाधारणलाई ठगी गर्ने एक युवालाई प्रहरीले झापाबाट नगदसहित पक्राउ। 13 लाख रुपैयाँ भन्दा बढी सहित पंकज पौडेल विक पक्राउ। मोरङको विराटनगरबाट प्रतिबन्धित औषधि बरामद। 10 लाख रुपैयाँ बराबरको प्रतिबन्धित औषधि सहित विराटनगर 5 का दाजुभाइ पक्राउ। धरान 9 गौतमपथ सब्जी मण्डीको फुटपाथमा राखिएका सब्जी तथा अन्य सामग्रीलाई हटाइयो। धरान उपमहानगरले बजार व्यवस्थापन गर्ने क्रममा 3वटा वाडाको फुटपाथका व्यवसाय हटाइयो। धनकुटाको चौबिसे गाउँपालिका 5 बोधेमा आगलागी हुँदा 2 घर जलेर नष्ट, करिब 10 लाख बराबरको क्षति। धरानमा टेलर्स व्यवसायीमाथि सोमबार अपराह्न करिब 3 बजेतिर हातपात। गुडलक टेलर्सका सञ्चालक फिरोज सिद्दिकीमाथि हातपात। इटहरीको मुख्य चोक धुलोको कारण हिँड्न नसकेको भन्दै व्यवसायीले केही बेर ड्रम ओछ्याएर मुख्य राजमार्ग अवरुद्ध। दैनिक 3 पटक राजमार्गमा पानी हाल्न माग। र सामाजिक सञ्जाल टिकटकमा भिडियो बनाउनेहरूका कारण इटहरीको विशाल बजार चर्चामा। अब समाचार विस्तारमा। चिट्ठा परेको भन्दै सर्वसाधारणलाई ठगी गर्ने एक युवालाई प्रहरीले झापाबाट नगदसहित पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाले अर्जुन धारा 9 का 29 वर्षीय पंकज पौडेली विकलाई 13 लाख रुपैयाँ भन्दा बढी नगदसहित पक्राउ गरेको हो। सर्वसाधारणलाई अनलाइन माध्यमबाट ठगी गरेको पाइएपछि महानगरीय अपराध महाशाखा काठमाडौँमा ठगी मुद्दा दर्ता गरिएको थियो। मुद्दा दर्तापछि उनलाई बिर्तामोड 2बाट पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 3,96,710 रुपैयाँ बरामद गरेको छ। त्यस्तै कोठाको दराजमा थप 2,18,200 भेटिएको थियो। साथै घर पछाडिको गाई ग्वाली छेउमा रहेको गोबरको थुप्रोभित्र झोलामा प्याकिङ गरी गाडिएको अवस्थामा 8,30,305 रुपैयाँ पनि गरी कुल 13,95,215 नगद बरामद भएको झापा प्रहरीले जनाएको छ। उनलाई काठमाडौँ पठाइएको छ। मोरङको विराटनगरबाट प्रतिबन्धित औषधि बरामद गरिएको छ। 10 लाख रुपैयाँ बराबरको प्रतिबन्धित औषधि सहित विराटनगर 5 स्थायी घर भई 10मा बस्दै आएका विकास मण्डल र विक्रम मण्डललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विभिन्न प्रकारका औषधिहरू बरामद गरिएको हो। प्रहरीले विशेष सूचनाको आधारमा विक्रमलाई पक्राउ गरी डेरामा खानतलासी गर्दा करिब 10,03,180 रुपैयाँ बराबरको औषधिहरू बरामद गरिएको हो। त्यस क्रममा औषधिमा टाँस गर्ने विभिन्न प्रकारको स्टिकर बनाउने एचपी कम्पनीको कलर प्रिन्टर समेत बरामद गरी औषधि व्यवस्था विभागमा बुझाइएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी लोकदर्शन रेग्मीले जानकारी दिनुभयो। प्रहरीका अनुसार 79 प्रकारका औषधि बरामद गरेको हो। भण्डारण गरिएको अवस्थामा बरामद गरिएको उहाँले बताउनुभयो। धरान 9 गौतम पथ सब्जी मण्डीको फुटपाथमा राखिएका सब्जी तथा अन्य सामग्रीलाई हटाइएको छ। धरान उपमहानगरले बजार व्यवस्थापन गर्ने क्रममा भानुचोक, नरेन्द्र पथ र गौतम पथका फुटपाथमा राखिएका व्यवसाय हटाइएको बजार अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा सबै व्यवसायीलाई सचेत गराउँदै हटाइएको बताउनुभयो। पहिलो चरणमा 2, 3 र 12 नम्बर वाडाको फुटपाथ व्यवसाय हटाइएको छ। बजार क्षेत्रमा सडकलाई नै अवरोध हुने गरी टिनको छाना र त्रिपाल लगाएर व्यापार गर्न थालेपछि उठाउने अभियान सुरु गरेको नगर प्रहरी प्रमुख विष्णु कोइरालाले बताउनुभयो। यता फुटपाथ व्यवसायीले भने नगरले गरी खान नदिएको बताएका छन्। धनकुटाको चौबिसे गाउँपालिका 5 बोधेमा आगलागी हुँदा 2 घर जलेर नष्ट भएको छ। घरमा गाई भैँसीलाई कुडो पकाउने क्रममा स्थानीय आसे सार्कीको 2 तले र कबिरे सार्कीको पनि 2 तले घर जलेर नष्ट भएको जिल्ला प्रहरी प्रमुख एसपी गोविन्द अधिकारीले जानकारी दिनुभयो। आगलागीबाट आसे सार्कीको 5,80,000 र कबिरे सार्कीको 4,51,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यसैबीच आगलागी पीडितलाई जिल्ला दैवी प्रकोप उद्धार समितिले प्रति परिवार 15,000का दरले, चौबिसे गाउँपालिकाले प्रति परिवार 15,000, एक बोरा चामल, मंगलादेवी मावि जुनियर रेडक्रस सर्कलले प्रति परिवार 3,000 र रेडक्रस सोसाइटी धनकुटाले राहत प्याकेज उपलब्ध गराइएको छ। पीडित परिवारलाई दैवी प्रकोप उद्धार समिति मार्फत आगलागीपछि घरैमा पुगेर आर्थिक सहयोग गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानमा टेलर्स व्यवसायीमाथि सोमबार अपराह्न करिब 3 बजेतिर हातपात भएको छ। धरान 12मा टेलर्स व्यवसाय गर्दै आएका गुडलक टेलर्सका सञ्चालक फिरोज सिद्दिकीमाथि हातपात भएको हो। उनी सामान्य घाइते बनेका छन्। टप फेसन टेलर्सका सञ्चालक फिरोज अलीका अनुसार कपडा सिलाउन दिने नदिने विषयमा बालाजी इन्टरप्राइजेसमा कार्यरत सुमन नाम गरेका कर्मचारीले हातपात गरेको हो। सिद्दिकीले इलाका प्रहरी कार्यालयमा उजुरी दिने तयारी गरेका छन्। यता इलाका प्रहरी कार्यालय धरानले घटनाको विषयमा पीडित पक्षबाट कुनै पनि उजुरी हालसम्म प्राप्त नभएको जनाएको छ। इटहरीको मुख्य चोक धुलोको कारण हिँड्न सक्ने अवस्थामा नभएको भन्दै इटहरीवासीले केही बेर ड्रम ओछ्याएर मुख्य राजमार्ग अवरुद्ध गरेका छन्। इटहरी विराटनगर लाइनका स्थानीयले धुलोका कारण सास्ती खेप्नु परेको भन्दै राजमार्ग केही बेर ठप्प पारेका हुन्। जोगबनी किमाथाङका जोड्ने 6 लेन सडक निर्माणको चरणमा छ। स्थानीय व्यापारी शंकर शाहले आफूहरू समस्यामा परेको कारण सडक नै बन्द गर्नु परेको बताउनुभयो। इटहरीका व्यवसायी राकेश पोखरेलले आफूहरू सधैँ धुलोको कारण पीडित बन्दै आएको बताउनुभयो। उनीहरूले दैनिक 3 पटक राजमार्गमा पानी हाल्न माग गरेका छन्। सामाजिक सञ्जाल टिकटकमा भिडियो बनाउनेहरूको भिडका कारण यो बजार चर्चामा आएको छ। कोरोना कहर भन्दा पनि मनको रहर ठूलो ठान्दै यतिखेर इटहरीको विशाल बजारमा टिकटक बनाउनेको घुइँचो लाग्न थालेको छ। बजारमा राखिएको छाताले ग्राहकलाई आकर्षित गरेपछि विशाल बजारका व्यवसायी हौसिएर नेपाली राष्ट्रिय झण्डाले बजार सजाएका छन्। ग्राहकलाई तान्नका लागि बजार क्षेत्रमा झण्डा राखिएको उद्योग वाणिज्य संघ इटहरीका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलले बताउनुभयो।
त्यहाँ छाता राखेको छ नि, यहाँ पनि फरक किसिमको के राख्ने भन्ने खालको सरसल्लाह गरिसकेपछि एउटा जेसुकै भने राष्ट्रिय झन्डा हामीले राखौँ, त्यो देख्दाखेरि पनि एउटा फेरि बेग्लै किसिमको चाहिँ यो अलिक देखिन्छ, झलक देखिन्छ भन्ने खालको उद्देश्यले हामीले यहाँ राष्ट्रिय झन्डा राख्यौँ, जसले गर्दाखेरि यो आजबाट मात्रै यहाँबाट हामीले सुरु गरेको छौँ। यति राख्ने बित्तिकै पनि अहिले के छ भने यहाँ फोटो खिच्न आउने मान्छेहरूको चाहिँ अलिकति भिड बढ्न थालिसकेको छ र उहाँहरूले आफ्नो फोटोसोटो खिचेर यहाँ प्रस्तुत गर्नुहुन्छ, उहाँ देखाउनुहुन्छ। त्यसको कारणले गर्दाखेरि उपभोक्ताको चाप बढ्छ भन्ने उद्देश्यले हामीले यो राखेको छ।
सबैले अहिले सामाजिक सञ्जाल फेसबुक र टिकटकमा भिडियो बनाउनेलाई लक्षित गरेर झण्डा राखिएको व्यवसायीको भनाइ छ।
नेपालको पहिचान हैन, मा आफैलाई स्वतः आफैलाई गर्व महसुस हुन्छ। यहाँ आइसकेपछि को अनुभवै छुट्टै हुन्छ। त्यो चाहिँ जो कोहीले पनि एकचोटि चाहिँ आइदिनु हुनलाई अनुरोध गर्दछु म।
नेपाली राष्ट्रिय झण्डाले मानिसहरूलाई निकै लोभ्याएको छ। टिकटक बनाउन र फोटो सेसन गर्न पुग्नेहरू धेरै छन्। धरान 16मा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। तारा सुब्बा स्मृति पार्कमा खटिएका 6 जना मजदुरहरूलाई विभिन्न सामग्री दिएर रोजगार कार्यक्रमको सुरुवात गरिएको हो। उनीहरूलाई परिचय पत्र, सुरक्षात्मक टोपी, एप्रोन, बेल्चा, गैती नगरपालिका र वाडा कार्यालयले सहकार्य गरेर औजार सामग्री प्रदान गरिएको धरान उपमहानगरका वरिष्ठ प्रशासकीय अधिकृत गणेश खतिवड़ाले जानकारी दिनुभयो। रोजगार कार्यक्रममा उपस्थित नगर प्रमुख तिलक राईले धरानमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 16 नम्बर वाडामा 6 जनाले काम पाएको बताउनुभयो। स्मृति पार्कमा खाल्डाहरू खन्ने, वृक्षारोपण गर्ने र सरसफाई गर्ने भनेर उपमहानगरपालिकाबाट योजना स्वीकृत भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
चिट्ठा परेको भन्दै सर्वसाधारणलाई ठगी गर्ने एक युवालाई प्रहरीले झापाबाट नगदसहित पक्राउ। 13 लाख रुपैयाँ भन्दा बढी सहित पंकज पौडेल विक पक्राउ। मोरङको विराटनगरबाट प्रतिबन्धित औषधि बरामद। 10 लाख रुपैयाँ बराबरको प्रतिबन्धित औषधि सहित विराटनगर 5 का दाजुभाइ पक्राउ। धरान 9 गौतमपथ सब्जी मण्डीको फुटपाथमा राखिएका सब्जी तथा अन्य सामग्रीलाई हटाइयो। धरान उपमहानगरले बजार व्यवस्थापन गर्ने क्रममा 3वटा वडाको फुटपाथका व्यवसाय हटाइयो। धनकुटाको चौबिसे गाउँपालिका 5 बोधेमा आगलागी हुँदा 2 घर जलेर नष्ट, करिब 10 लाख बराबरको क्षति। धरानमा टेलर्स व्यवसायीमाथि सोमबार अपराह्न करिब 3 बजेतिर हातपात। गुडलक टेलर्सका सञ्चालक फिरोज सिद्दिकीमाथि हातपात। इटहरीको मुख्य चोक धुलोको कारण हिँड्न नसकेको भन्दै व्यवसायीले केही बेर ड्रम ओछ्याएर मुख्य राजमार्ग अवरुद्ध। दैनिक 3 पटक राजमार्गमा पानी हाल्न माग। र सामाजिक सञ्जाल टिकटकमा भिडियो बनाउनेहरूका कारण इटहरीको विशाल बजार चर्चामा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।